सबैजनालाई हामी जोसुवा हिमालयसबाट तपाईँहरूलाई यो सूचना दिन चाहन्छौँ कि प्रत्येक हप्ता हुने शनिबारको विशेष चङ्गाइ अनि छुटकाराको सेवकाईमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। अनि विशेष गरेर यो सेवकाईमा तपाईँहरू हामीसँग जुम मार्फत जोडिन सक्नुहुन्छ। जतिजना पनि रोगी, बिमारी, छुटकारा चाहिएको तपाईँहरू जतिजनालाई पनि समस्यामा हुनुहुन्छ, तपाईँहरूलाई हामीसँग जुममा जोडिन सक्नुहुन्छ। अनि यो जुम मार्फत चाहिँ हामी तपाईँहरूलाई प्रार्थना गरिदिनेछौँ, तपाईँहरूको निम्ति प्रार्थना हुनेछ। अनि तपाईँहरू जतिजना पनि हस्पिटल बेडहरूमा हुनुहुन्छ होला, कतिजना प्रभुलाई नपाउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ होला, अनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। किनकि हामीसँग धेरै यो दिनहरूमा एउटा टेस्टिमोनी, पावरफुल एउटा इक्जाम्पलहरू आइरहेको छ, टेस्टिमोनीहरू, कि धेरै मानिसहरूलाई प्रभुले निको पारिरहनु भएको छ, धेरै व्यक्तिहरूको जीवनमा प्रभुले छुटकारा दिइरहनु भएको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ जुम मार्फत। अनि तपाईँहरू अरू जतिजना पनि हामीसँग युट्युबमा जोडिकन यो सेवकाईमा जोडिरहनु भएको छ, अनि निरन्तर तपाईँहरू जोडिनुहोस्। तपाईँले अरूलाई पनि तपाईँले भन्नुहोस्, जो जोहरूलाई यति बेला चङ्गाइको जरुरत छ, जो व्यक्तिहरू यति बेला समस्याबाट भएर गइरहेको छ, उनीहरूको जीवनमा छुटकारा चाहिरहेको छ, थुप्रो प्रकारको चङ्गाइ, शारीरिक चङ्गाइ, विशेष गरेर आत्मिक चङ्गाइ, प्राणको चङ्गाइ, थुप्रो चङ्गाइ जो व्यक्तिहरूलाई चाहिरहेको छ यति बेला, चाहे त्यो व्यक्ति विश्वासी होस्, चाहे प्रभुलाई नपाएको अविश्वासी होस्, उनीहरू सबैजना हामीसँग यो सेवकाईमा जोडिन सक्नुहुन्छ। ताकि यो सेवकाईमा जोडिगएर आज त परमेश्वरले तपाईँहरूको जीवनमा महान काम गर्नुहुनेछ। हामी तपाईँलाई स्वागत गर्छौँ। फेरि पनि आउनुहोस्, हामीसँग जोडिनुहोस् र आशिषित हुनुहोस्। जय मसीह सबैजनालाई।
मेरो अस्ति है किडनीकै बिमारी भइरहेको थियो, स्वेलिङ भएको छ।
के चाहिँ?
अनि आज मलाई पुरा पेनहरू भइरहेको थियो, यो यस्तोहरू दुखिरहेको थियो योहरू। अनि डक्टरले भन्दै थियो किडनी तिम्रो फेल हुनु आँटेको छ, स्वेलिङ छ, पुरा खराब भएछ, केयरलेस नगर्नु भनेको थियो। आज म छु है, मलाई जहाँ जहाँ यस्तोहरू सबै दुख्दै थियो योहरू, यो अहिले दुखेको छैन।
प्रभुलाई महिमा होस्।
एकदमै आज मेरो एकदमै एउटा बोझ जस्तो भइरहेको थियो, तर एकदमै स्वतन्त्र पाएको छु, एकदम हृदयको स्वतन्त्र।
ज्यू ज्यू ज्यू,
म युएसएबाट।
युएसएबाट। ज्यू ज्यू। अहिले तपाईँको जीवनमा चाहिँ पुरा स्वतन्त्र तपाईँले महसुस गर्नुभयो?
Yes, I feel freedom एकदम।
A good. किनभने अघि मैले तपाईँलाई भुइँमा लडिरहेको देखिरहेको थिएँ अलिकति अगाडि प्रार्थना गर्दाखेरि।
हजुर।
अहिले एकदमै एकदमै तपाईँ फ्री हुनुहुन्छ, तपाईँको त्यो बाउन्डेजबाट तपाईँ फ्री भएको तपाईँले महसुस गर्दै हुनुहुन्छ।
हजुर, त्यो एउटा बन्धनमा थियो, एकदम बन्धन, मलाई आफैलाई गाह्रो हुन्थ्यो, तर आज चाहिँ एकदमै स्वतन्त्र पाएको छु।
प्रभुलाई महिमा।
मलाई चाहिँ अघि खुट्टाहरू दुखिया थियो, टाउको धेरै दुखिया थियो, अनि मलाई एकदमै शरीर पनि भारी भएको थियो, धेरै कुरामा बोझ फिल गरिरहेको थिएँ। तर अहिले प्रभुले मलाई पूर्ण रूपमा चङ्गाइ अनि स्वतन्त्र दिनुभयो। मैले एकदमै पवित्र आत्माको भरिपुरीलाई फिल गरेँ। अहिले पनि मेरो शरीरहरू सबै तातिरहेछ, यो हात अनि मेरो फेसहरू चाहिँ सबै करेन्ट लागेको जस्तो भइरहेछ। प्रभुलाई महिमा होस्। जय मसीह।
जय मसीह। प्रभुको शक्तिले तपाईँको जीवनलाई छोएको छ। प्रभुलाई महिमा होस्। तपाईँको जीवनमा त्यो चङ्गाइ बगि नै रहेको छ। अरू कोही?
के भन्छ, म एमडिआर पेसेन्ट भएको छु।
हजुर,
अन्त एक महिना भइसकेको थियो, म बाँच्दिनँ होला भन्ने यस्तो फिल भइरहेको थियो। एउटा आत्माले यस्तो आवाजहरू आइबस्यो कि तँ बाँच्दैनस्, अब तँ मर्छ भन्ने भइरहेको थियो। तर अहिले चाहिँ मलाई यस्तो फिल भइरहेछ कि म बाँच्छु भन्ने। अहिले चाहिँ अलिक अब अलिक खुल्ला, अलिक सन्चो भइरहेको छ मनहरू पनि। अहिले चाहिँ विकनेस मात्रै फिल भइराखेको छ। मलाई लाग्छ कि मेरो घाउहरू छ छातीमा भनेर, त्यो जाति भइसकेको छ भन्ने उयो भइराखेको छ हो।
प्रभुलाई महिमा होस्।
किनभने मलाई दबाईहरूले फाप्दैन, एलर्जीहरू पुरा हुन्छ, भमिटिङहरू भएर रिङ्गाटाहरू चलेर पुरा साह्रो पर्थ्यो। तर आज चाहिँ मलाई यति साह्रो एउटा आत्माले यति साह्रो आवाज, कानमा चाहिँ यति साह्रो आवाज आउँछ कि तँ मर्छस्, तँ बाँच्दैनस् अब चाहिँ भन्ने आवाजहरू आइराखेको हुन्छ। तर अहिले चाहिँ म अलिक शान्ति फिल भइराखेको छ।
ख्रीष्टको शान्ति बहिनी तपाईँको जीवनमा आएको छ। शत्रुले तपाईँको जीवनमा एमडिआर ल्याएर यो ट्युबरक्लोसिसले तपाईँलाई मार्न सक्दैन, किनभने तपाईँले आज कराउनु भयो त्यो बिचबाट, असहायको ठाउँबाट अनि ख्रिस्टको शान्तिले, ख्रिस्टको शक्तिले तपाईँलाई छोएको छ। यही अनोइन्टिङमा बसि नरहनुहोस्। दिन प्रतिदिन तपाईँको जीवनमा त्यो हिलिङको अनोइन्टिङ बगि नै रहन्छ अनि प्रभुले तपाईँलाई कम्प्लिट हिल गर्छ। प्रभुलाई महिमा होस्। र बहिनी एकदमै प्रभुलाई धन्यवाद दिनुहोस् अनि सधैँ प्रभुको उपस्थितिमा बस्नुहोस्। प्रभुले तपाईँको एमडिआरलाई निको पारिसकेको छ। प्रभुलाई महिमा भएको होस्। हजुर भन्नुहोस् भाइ।
सबैलाई जय मसीह।
जय मसीह।
म चाहिँ कालेबुङबाट विराज राई।
हजुर
र मलाई चाहिँ पोहोर परारदेखि एकदमै हृदयमा पुरा डर लाग्थ्यो र कस्तो हुँदा भन्दाखेरि मैले हिजो अस्ति पनि बेला बेलामा चाहिँ मलाई पुरा डर लाग्थ्यो र त्यो टाइमहरूमा चाहिँ मैले जोसुवाको सेवकाई म युट्युबमा लाइभ हेरिबस्थेँ र पनि मैले अन्त विश्वास गर्दाखेरि आज एकदमै लाइभमा बस्ने एउटा मौका पनि पाएँ। आज चाहिँ मैले एकदमै स्वतन्त्रको महसुस पनि गरेँ।
प्रभुलाई महिमा होस्।
अन्त हिजो अस्ति मैले डक्टरहरू देखाउँदाखेरि पनि सबै कुराहरू चाहिँ नर्मलै थियो र पनि हृदयमा चाहिँ कता कता झस्याङ झस्याङ पनि हुन्थ्यो। अन्त आजको सेवकाईमा म अघिदेखि बस्दाखेरि चाहिँ मैले हृदयभित्रबाट स्वतन्त्रको महसुस पनि गर्न सकेँ आजको यो साँझमा। अन्त अर्को कुरा मैले भन्नुपर्दाखेरि मेरो हिजो अस्ति चाहिँ यो एक महिना अगाडि मेरो घरमा एकदमै ठुलो समस्या भएको थियो। त्यसले गर्दाखेरि पनि मेरो परिवारमा एकदमै अशान्त र एकदमै दुखित अवस्थाहरू थियो, किनकि मेरो आपा खस्नुभयो, त्यसको बादमा एक हप्ता बादमा मेरो आफै नै दाजु खस्नुभयो, त्यसको एक हप्ता बादमा मेरो काका खस्नुभयो। त्यो गर्दाखेरि एकदमै म परिवारमा एकदमै अशान्त भइरहेको थियो। त्यसले गर्दाखेरि प्रार्थनाद्वारा जोसुवाको सेवाका हेर्दै गर्दाखेरि एकदमै त भित्रबाट फेरि पनि एउटा आँट आयो र फेरि पनि अन्त आजको यो सेवकाईमा फेरि पनि जुट्ने मौका मैले पाएँ र परमेश्वरलाई धन्यवाद र सम्पूर्ण जोसुवा टिम सम्पूर्ण पास्टरलाई पनि धन्यवाद।
मलाई त्यहाँ जुम गरिदिनुहोस्, म प्रार्थना गर्न चाहन्छु उहाँलाई। हजुर तल यहाँ देख्दैछु बा है। ओके, म उहाँलाई प्रार्थना गर्दैछु है त। कोही छ उहाँको अगाडि या के हो उहाँको बिमार भनिदिनुहुन्छ कोही?
म चन्द्र प्रसाद राई। मेरो बाबा चाहिँ 1 तारिकको दिन, 1 तारिक 30 तारिकको दिन सायद लडेर सर्भाइकल इन्जुरी भयो। मैले 20 दिन चाहिँ हस्पिटलमा राखेँ र
हजुर हजुर
दबाई सकिएको कारण चाहिँ मैले सर्जरी चाहिँ गरिनँ।
हजुर हजुर
सर्जरी चाहिँ अब एकदमै रिस्क भएकोले गर्दा मैले सर्जरी गरिनँ र अहिले चाहिँ मैले त्यो हस्पिटलको जुन चाहिँ दबाई सकेर चाहिँ रुममै लिइरहेको छु र
ज्यू
हामीले प्रार्थनामै अब भर परेको छौँ हो।
हजुर हजुर
धेरै जग्गा प्रार्थनाहरू भइरहेको छ र आज चाहिँ है तपाईँहरूसँग जोडिने मौका पनि पायो र मैले पापालाई चाहिँ तपाईँको यहाँनिर यो जोसुवाको यो चङ्गाइ सेवाकाईमा चाहिँ मैले लिएर आएको आज चाहिँ।
ज्यू हजुर ज्यू। हामी एकदमै प्रार्थना गर्दैछौँ है अङ्कलको जीवनमा प्रभुले।
र खुट्टा र हात यो प्यारालाइज कन्डिसनमा छ, अलिकति हातहरू चल्दैछ, खुट्टाहरू पनि अलिकति चल्दैछ।
ज्यू
मैले अब प्रार्थनामा चाहिँ त्यो भर परेको छु र विश्वास गरेको छु मैले चाहिँ।
ज्यू हुन्छ, हामी फेरि पनि एकचोटि प्रार्थना गर्दैछौँ है त तपाईँको बाबाको लागि, अङ्कलको लागि। बाबु यो स्पाइन अनि जुन जुन ठाउँमा हड्डीहरू ब्रेक भएको छ, ख्रिस्टको रगत लिन्छु अनि त्यो ठाउँ फेरि पनि जोडेको होस्। सम्पूर्ण स्पाइनल कर्डलाई म ख्रिस्टको रगतमा यति बेला जोडिने आज्ञा गर्दैछु। निको भइजाऊ, निको भइजाऊ। ए हड्डी जोडिजा, यीशु ख्रिस्टको नाउँमा रगतमा तँलाई आज्ञा गर्दैछु। जोडी जोडी जोडी, त्यो नर्भ टिस्यु भेनमा जीवन बोल्दैछु। यीशु ख्रिस्टको नाउँमा रगतमा जीवन बोल्दैछु, जीवन बोल्दैछु, जीवन बोल्दैछु। जोडी, छुटकारा बोल्दैछु, छुटकारा बोल्दैछु। अहिले यसै घडी चङ्गाइ जीवन र शक्ति बगोस्। अङ्कलको शिरदेखि पाइतालासम्म प्रभु हामी तपाईँको चङ्गाइलाई बोल्दैछौँ, प्रभु तपाईँको छुटकारालाई बोल्दैछु, प्रभु तपाईँको जीवनलाई बोल्दैछु। यति नै बेला तपाईँको छोरा उठिकन हिँड्ने हुनेछ अनि तपाईँको गवाही दिनेछ। प्रभु तपाईँको छोरा चाहिँ गवाही हुन्छ, तपाईँको छोरा चाहिँ गवाही हुन्छ, तपाईँको छोरा चाहिँ गवाही हुन्छ। प्रभु धन्यवाद, तपाईँको छोराको जीवनमा चङ्गाइको अभिषेक बगिसकेको छ। त्यो हिलिङको अनोइन्टिङलाई म त्यसलाई सिल गर्दैछु। यहाँ छोडिदिएँ। म देख्दैछु कल्पना बहिनी, प्रभुको चङ्गाइ, प्रभुको शक्ति, प्रभुको सामर्थ तपाईँको जीवनमा यति बेला छिरिराखेको छ, छिरिराखेको छ। पुरा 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 शक्ति बग्दैछ, पुरा बग्दैछ। अझै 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 पुरा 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 शिर बर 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 यसरब तलब यतुरुब यसरब रिदिरिमी यख तलब सुक्रो तुरुबु यख तरब। छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा। कल्पना बहिनीको शरीरबाट निस्की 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 निस्की।
निस्की। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, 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 म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। सडिदे, सडिदे, सडिदे। कस्तो भयो अहिले कल्पनालाई?
पास्टर बुवा, के अरे शरीर चाहिँ धेरै हल्लुङ्गो भएको छ।
जय मसीह।
यहाँनिरको दुखाइ नै गएको छैन, यहाँनिरको दुखाइ चाहिँ बसिरहेको छ, सोइल हानिरहेको छ यहाँनिर चाहिँ।
अच्छा,
यस्तो यस्तो सबै दुख्थ्यो, सबै हरायो यो चाहिँ। अनि यहाँनिरको मात्र गएको छ।
पछाडि दुख्ने चाहिँ डल्लै हराए।